माननीय उप प्रधानमन्त्री माननीय गृहमन्त्री रवि लामिछानेजी नै केही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाटमा, सङ्घीय संसदमा यो कुरा उठायौँ। यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड चित्रबहादुर दाईले निरन्तर यो विषयमा सदनमा कुरा उठाउनु भएको छ। यो मात्रै विषय होइन, उहाँ तारिफ गर्न लायक नेता हुनुहुन्छ। मुलुकको समसामयिक विषयमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्ने, विषयवस्तुको गम्भीरतातर्फ सदन, सरकार र आम जनमानसको ध्यान आकृष्ट गर्ने र समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा बाटो समेत देखाउने गरेर उहाँ प्रस्तुत हुनुहुन्छ। सहकारीका बारेमा पनि उहाँ पटक पटक त्यसरी प्रस्तुत हुनुभएको छ, हामी पनि भएका छौँ। र अहिले प्रतिनिधि सभामा पनि एउटा समिति बनेको छ। हिजो अस्ति मात्रै सर्वोच्च अदालतले पनि केही आदेश निर्देशहरू गरेको अवस्था छ। यो सबै रोहमा हेर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसरी यो कार्यक्रमको आयोजना भएको छ, यो ठिक समयमा उचित कार्यक्रम भएको छ र यसले सहकारीमा रकम बचतकर्ताहरूको रकमको सुरक्षा, हिनामिना दुरुपयोग, ठगी, अपचलन भएको बचतको फिर्ताको सुनिश्चितता र अब सहकारीहरू जुन सङ्कटग्रस्त छन्, जुन सहकारीहरूले आफैलाई ठिक ढङ्गले अगाडि बढाउन सकेका छैनन्, तिनलाई कसरी सुव्यवस्थित गर्ने, त्यसका लागि सरकारले उपयुक्त प्रबन्ध गर्ने विषयमा समेत यो भेलाले, यो कार्यक्रमले एउटा मार्ग निर्देश गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसबारेमा सदनमा आवाज उठ्दै गर्दा सञ्चार माध्यमहरूले यसबारेमा अत्यन्त प्रखरतापूर्वक आफ्ना धारणाहरू अभिव्यक्त गर्दै गर्दा हामीले एउटा बडो नराम्रो कुरा के देख्यौँ भने सहकारीमा ठगी भएको छ, के मानिस ठगीमा संलग्न भएका छन्, तिनलाई बचाउनका लागि राज्यका ठुला ठुला अङ्गहरू प्रयोग भएका छन्। कहिले प्रहरी प्रशासन प्रयोग भएको देखिन्छ, कहिले महान्यायाधिवक्ता प्रयोग भएको देखिन्छ, कहिले मन्त्री, कहिले मन्त्रालय। यसरी ठगी गर्ने मानिसहरूलाई संरक्षण गर्नका लागि प्रयोग भए, तर सहकारीको समस्या समाधान गर्नका लागि उपयुक्त वातावरण सिर्जना हुन सकेन। यसतर्फ अब सरकारको ध्यान जान सकोस्। अब यो सरकार भनेको पनि बडो समस्या भइसकेको छ। एउटा सरकारका बारेमा कुरा गर्दा गर्दै सिंहदरबार र अर्को सरकार बन्ने खतरा भइरहेको छ। त्यसकारण कुन सरकारको कुरा, अहिलेको सरकारको कुरा कि 30 गते पछिको सरकारको कुरा भन्ने पनि ठेगान भयो। अहिले एउटा नयाँ प्रयोग हामीले प्रारम्भ गरेका छौँ। धेरै नयाँ त होइन, पुरानो प्रयोग भइसकेको हो। मुलुकमा यस्तै यहाँ एकजना वक्ता बोलिराख्नु भएको छ, बोल्दा बोल्दै एउटा सरकारको कुरा गरिराखेको छ, भाषण सकिनुभन्दा पहिला अर्को सरकार पनि हाल्ने जुन स्थिति छ, त्यो स्थिति अब यसपछि अगाडि नबढोस्, एउटा राजनीतिक स्थिरताको स्थिति बन्न सकोस्, मुलुकमा विकास समृद्धिका विषयहरू अगाडि बढ्न सकुन्, राष्ट्रिय हित राष्ट्रिय स्वार्थको रक्षा हुन सकोस्। र हामीले संविधान जारी गरेको 8 वर्ष भइसकेको छ। संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा, संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो। त्यसकारण मैले के आग्रह गर्ने गरेको छु भने हामीले संविधानको संशोधन गर्ने भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको मुद्दालाई थप सुदृढ गर्नका लागि, थप उन्नत बनाउनका लागि, थप व्यवस्थित गर्नका लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको राज्य र समाज निर्माण गर्ने कुरामा थप बल पुर्याउनका लागि संविधान संशोधन गर्ने भनिएको हो, पछाडि फर्किने होइन। बरु 8 वर्षसम्म संविधानमा देखिएका जटिलताहरूलाई कसरी सम्बोधन गर्ने, त्यसलाई संविधानको कार्यान्वयनलाई कसरी सरल पार्ने भन्नेतर्फ नै केन्द्रित हुने भएको हुनाले म अहिलेको सरकारको पनि एक हप्तासम्मका लागि र एक हप्तापछि बन्ने अर्को सरकारको पनि विशेष रूपले ध्यान आकृष्ट गराउन चाहन्छु। यो सहकारीको विषयलाई अत्यन्त गम्भीरताका पूर्वक लिएर मेरो आदरणीय नेता कमरेड चित्रबहादुर केसीजीले यो अवधारणा पत्रमा उल्लेख गर्नुभएका विषयलाई गम्भीरतापूर्वक हेरेर यसको समाधानका लागि सरकार प्रयुक्त हुन सकोस्, सरकार क्रियाशील हुन सकोस्, यति आग्रह गर्दै म सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण आदरणीय मित्रहरू, आज राष्ट्रिय जनमोर्चा नेपालले सहकारीको समस्याको विषयलाई लिएर जुन आज अन्तर्क्रिया कार्यक्रमको आयोजना हुन गइरहेको छ र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यो सहकारी समस्याको सन्दर्भमा जुन राष्ट्रिय जनमोर्चाका अध्यक्ष आदरणीय कमरेड चित्रबहादुर केसीजीले जुन अवधारणा पत्र राख्नु भएको छ र यो अवधारणा पत्रको मूलभूत स्पिरिटमा मेरो सहमति छ र हाम्रो पार्टीको पनि अवधारणागत हिसाबले भन्नुपर्दाखेरि मूलत यही अवधारणामै रहेको चाहिँ छ। त्यसकारणले यसको मूल स्पिरिटप्रति सहमति जनाउँदै यो सहकारी अभियानको सहकारीको सन्दर्भमा वर्तमान अवस्थामा देखा परेका सहकारीका समस्याहरूको सन्दर्भमा, सहकारी क्षेत्रमा देखा परेका समस्याहरूको सन्दर्भमा विद्यमान प्रणाली अन्तर्गतै, विद्यमान व्यवस्था अन्तर्गतै कति सल्भ हल हुन सक्छ सक्दैन भन्ने प्रश्न त आफ्नो ठाउँमा छ। र सहकारीको अवधारणा चाहिँ को सुरुवात त निश्चित रूपले समाजवादी अवधारणाबाट सुरु भएको हो। 19औँ शताब्दीमा काल्पनिक समाजवादीहरूको अवधारणाबाट नै समाजवाद के अरे सहकारीको प्रणालीको सुरुवात भएको हो र समाजवाद दिशातर्फ उन्मुख गराउने क्रममा चाहिँ सामूहिक प्रकारको उत्पादन, सामूहिक प्रकारको श्रमको सहकारी, उत्पादनको सहकारी, सबै क्षेत्रमा सहकारीको प्रक्रियाबाट राज्यको स्वामित्वमा लैजाने अथवा चाहिँ समाजवादी प्रणालीलाई सुदृढ गर्ने अथवा समाजवादी प्रणालीको दिशामा लैजानका लागि एउटा प्रारम्भिक स्टेपको रूपमा पुँजीवादबाट समाजवादमा लैजानका लागि एउटा प्रारम्भिक स्टेपको रूपमा समाजवादको अभ्यास सुरु भएको देखिन्छ। सुरुको अवधारणा निश्चित रूपले यो सकारात्मक छ, राम्रो छ, सही छ भन्ने लाग्छ र त्यो मान्यतालाई फलो गर्नुपर्छ भन्ने लाग्छ। तर पछिल्लो समयमा सहकारीलाई जब पुँजीवादको विकासको क्रममा सुरुको चरणको पुँजीवाद राष्ट्रिय औद्योगिक पुँजीवादको रूपमा विकास भएको थियो। सामन्तवादको विरुद्धमा चाहिँ यो सहकारी अभियान प्रगतिशील थियो र राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको चरणमा पनि सहकारी प्रणाली मार्फत पुँजीवादकै कतिपय स्वरूपहरूलाई अवलम्बन गर्दै समाजवादको दिशामा लैजानका लागि यो प्रक्रिया राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको चरणसम्म यो सहकारी प्रणाली निश्चित रूपले यसको सकारात्मक भूमिका थियो। रुस, चीन लगायतका मुलुकहरूमा यो सहकारीको भूमिका सकारात्मक ढङ्गले नै अभिव्यक्त भएको देखिन्छ र यसले एउटा महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। तर पछिल्लो समयमा खास गरिकन चाहिँ 20औँ शताब्दीको सुरुदेखि पछिल्लो समयमा साम्राज्यवादको विकासको क्रममा चाहिँ एकाधिकार पुँजीवादको विकासको क्रममा विश्व साम्राज्यवादको जन्म भयो। विश्व साम्राज्यवादी शक्तिहरूको बिचमा पटक पटक विश्वयुद्ध भयो। दुई पटकसम्म विश्वयुद्ध पश्चात चाहिँ उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको प्रक्रियाबाट एकाधिकार पुँजीवादको जो विकास भयो र त्यो एकाधिकार पुँजीवादको विकासको परिणामस्वरूप चाहिँ साम्राज्यवाद जन्मियो र आफ्नो उपनिवेश अथवा प्रत्यक्ष उपनिवेशवाद जन्माइयो र त्यसबाट पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा देखा परेका समस्याहरूबाट उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रणालीबाट मात्रै नभइकन चाहिँ वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रक्रियाबाट मात्रै नभइकन वित्तीय पुँजीलाई नै परिचालन गरेर आफ्नो औपनिवेशिक प्रणालीलाई सुदृढ गर्ने प्रक्रियामा जान थाल्यो।
संयुक्त राष्ट्रसङ्घको जन्म भइसकेपछि प्रत्यक्ष उपनिवेशहरूलाई निषेध गर्न थालिसकेपछि र प्रत्यक्ष उपनिवेशलाई नियन्त्रण गर्न थालिसकेपछि त्यसलाई छल्ने क्रममा र चाहिँ विश्वव्यापी आफ्नो प्रभुत्व विस्तार गर्ने क्रममा वित्तीय पुँजीवादलाई बढी परिचालन गर्न थाल्यो र वित्तीय पुँजीवादको परिचालनको प्रक्रियाको क्रममा तेस्रो विश्व लगायतका विभिन्न मुलुकहरूमा पनि वित्तीय रूपले पुँजी परिचालन गर्ने र वित्तीय लगानी गर्ने, सेयर मार्केटको प्रक्रिया या ब्याजी पुँजीको प्रक्रिया त्यो प्रक्रियाबाट सुरु हुन थाल्यो। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ पुँजीवाद कुन दिशामा गयो त भन्दाखेरि भूमण्डलीकृत रूपमा वित्तीय एकाधिकार पुँजीवादको रूपमा विकास भयो। भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादको विकास भइसकेपछि र त्यसले यो सहकारी प्रणालीलाई पनि एउटा ढङ्गले प्रयोग गर्न थाल्यो चाहिँ र वित्तीय पुँजीवादलाई सुदृढ गर्ने अथवा वित्तीय पुँजीवादलाई आफ्नो मार्केटको रूपमा विस्तार गर्ने साधनको रूपमा चाहिँ सहकारी प्रणालीलाई पनि प्रयोग गर्न थाल्यो। परिणाम त सहकारी प्रणाली कसरी गयो त भन्दाखेरि चाहिँ उत्पादनको निम्ति भन्दा पनि चाहिँ हैन, वस्तु उत्पादनको निम्ति भन्दा पनि चाहिँ वित्तीय पुँजीको लगानी गर्ने, वित्तीय पुँजीलाई बजारमा सर्कुलेसन गर्ने र ब्याज सङ्कलन गर्ने, ब्याज मुनाफा खाने, यो प्रक्रियाबाट सहकारी प्रणालीलाई प्रयोग गर्न थाल्यो। त्यो एकाधिकार दलाल पुँजीवादले, वित्तीय एकाधिकार दलाल पुँजीवादले यो सहकारी प्रणालीलाई पनि विकृत रूपमा त्यो रूपले प्रयोग गर्न थाल्यो र त्यो प्रणाली अन्तर्गत चाहिँ नेपालका सहकारीहरू त्यो प्रणाली अन्तर्गत फस्दै गयो र पर्दै गएर चाहिँ नेपालको वित्तीय एकाधिकार पुँजीवादले ब्याङ्किङ पुँजीदेखि लिएर राष्ट्र ब्याङ्कको नीतिहरूको कुरा गरौँ, कतिपय वित्तीय संस्थाहरूको नीतिहरूको कुरा गरौँ, त्यसबाट बिस्तारै बिस्तारै कता गयो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार पुँजीवादको एउटा संयन्त्रको रूपमा अब जनतामा रहेका पुँजीको सञ्चालन र परिचालन त्यही ढङ्गले गर्ने, वित्तीय एकाधिकारी पुँजीपतिहरूले त्यही रूपले लगानी गर्ने, ब्याज खाने अस्त्रको रूपमा, ब्याज खाने माध्यमको रूपमा चाहिँ एउटा चाहिँ परिणत हुँदै गएछ। सामूहिक ढङ्गले उत्पादन गर्ने प्रक्रियाको रूपमा जमिनलाई सामूहिकरण गरेर उत्पादनलाई केन्द्रित गर्ने, श्रमलाई सामूहिकरण गरेर उत्पादनमा केन्द्रित गर्ने र सम्पूर्ण श्रम र स्रोतलाई साधनलाई सङ्केन्द्रित गरेर उत्पादनमा केन्द्रित गर्ने दिशातर्फ भन्दा पनि ब्याज खाने, मुनाफा आर्जन गर्ने, अरू कतिपय वित्तीय संस्थाहरूले जुन भूमिका निर्वाह गर्छन्, ब्याजी पुँजी खाने चाहिँ ब्याजी पुँजी मुनाफा आर्जन गर्ने जुन वित्तीय संस्थाहरूले जुन भूमिका निर्वाह गरेका छन् एकाधिकार दलाल पुँजीवादी के अरे पुँजीवादी प्रणाली अन्तर्गत, त्यही प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा सहकारी प्रणालीलाई पनि दुरुपयोग गर्न थाले। त्यसैको परिणामस्वरूप आज सहकारी प्रणालीमा देखा परेको समस्या, सङ्कट यसैको उपज हो भन्ने लाग्छ, वित्तीय एकाधिकार पुँजीवादको चाहिँ उपज हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले मतलब रूपान्तरण गर्नका लागि, सुधार गर्नका लागि चाहिँ, परिवर्तन गर्नलाई आर्थिक राजनैतिक क्षेत्रमै चाहिँ निर्मम ढङ्गले सुधार नगर्ने हो भने चाहिँ मतलब यो क्षेत्रको सानातिना सुधारहरूले मात्रै कति सुधार हुन सक्छ भन्न सकिँदैन चाहिँ। र यो सुधारको लागि के जरुरी हुन्छ त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण कसरी गर्ने, वस्तु उत्पादनमा औद्योगिक उत्पादनमा कसरी केन्द्रित गर्ने, कृषि उत्पादनमा केन्द्रित कसरी गर्ने, उत्पादनका सम्पूर्ण साधन र स्रोतहरूलाई भूमि लगायतका श्रम लगायतका सम्पूर्ण उत्पादनका साधन र स्रोतहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा कसरी सङ्केन्द्रित गर्ने, राष्ट्रिय आत्मनिर्भर औद्योगिक आत्मनिर्भर उत्पादनको दिशामा कसरी लैजाने, कृषि उत्पादनको दिशामा कसरी लैजाने, यो प्रक्रियाबाट चाहिँ सहकारीहरूलाई परिचालन गर्न सक्यो भने सम्भव छ, सुधारको सम्भावना छ। होइन चाहिँ अहिलेकै परिस्थितिमा मतलब ब्याजी पुँजी मुनाफा आर्जन गर्न सक्ने प्रकारका चाहिँ बचत ऋण सहकारीको प्रक्रियाबाट जाने अनि यस्तै प्रकारको प्रक्रियाबाट जाने हो भने ठुला चाहिँ वित्तीय एकाधिकार पुँजीवादको प्रबुद्धको चाहिँ अस्त्र मात्रै बन्न जान्छ, सहकारीहरू त्यसको हतियार मात्रै, औजार मात्रै बन्न जान सक्ने चाहिँ अवस्था जो देखिरहेको छ त्यो समस्याबाट मुक्त हुन कठिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा आर्थिक सामाजिक प्रक्रियामा चाहिँ एउटा मौलिक रूपले रूपान्तरण गर्न जरुरी छ, आमूल रूपले रूपान्तरण गर्न जरुरी छ भन्ने लाग्छ। र त्यो रूपान्तरण गर्न सक्यो भने सहकारीहरू फेरि चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार हुन सक्छ, समाजवादी क्रान्तिको पूर्वाधार हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आर्थिक सामाजिक उत्पादन सम्बन्धको हिसाबले राज्यका नीति कानुनहरूमा आमूल रूपले एउटा सुधार गर्न जरुरी छ, परिवर्तन गर्न जरुरी छ, एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न जरुरी छ, वित्तीय एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न जरुरी छ, राष्ट्रिय औद्योगिक पुँजीलाई प्रोत्साहित गर्न जरुरी छ र सहकारीहरूलाई टोटली उत्पादन क्षेत्रमा सङ्केन्द्रित गर्न जरुरी छ। ऐन कानुन नियमहरू चाहिँ उत्पादन क्षेत्रमा सङ्केन्द्रित गर्ने ढङ्गले चाहिँ लैजान सक्यो भने मलाई लाग्छ सहकारी क्षेत्रले नेपालको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको निम्ति, समाजवादी रूपान्तरणको निम्ति, समाजवादी क्रान्तिको निम्ति एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ, आधार बन्न सक्छ भन्ने लाग्छ।
त्यो दिशामा जान सकेन भने यो चाहिँ त्यही यही प्रणाली अन्तर्गत मात्रै सुधार खोजेर मात्रै चाहिँ मलाई लाग्छ सुधार हुन कठिन जस्तो देखिन्छ। त्यसो भएको हुनाले यसको पछाडि तपाईँको सम्पूर्ण यसको पछाडि एकाधिकार दलाल पुँजीवादको, वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्धमा चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई लैजाने कि एकाधिकार दलाल पुँजीवादको मातहतमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई लैजाने भन्ने कुरामा समग्र राज्यको नीतिमा निर्भर रहने विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अहिलेको परिस्थितिमा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन विकल्प छैन, आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन विकल्प छैन, वित्तीय एकाधिकारको प्रभुत्वलाई चाहिँ न्यूनीकरण गर्दै त्यसलाई नियन्त्रण गर्दै जानुको विकल्प छैन। राज्यको संरक्षणमा चाहिँ राज्यको बलमा राज्यको सहयोगमा मात्रै चाहिँ राज्यलाई बलियो बनाएर राज्यको सहयोगमा मात्रै चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न सकिन्छ, अन्यथा चाहिँ त्यो नियन्त्रण हुन कठिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यलाई सबलीकरण गर्दै प्रभावकारी बनाउँदै समाजवादको दिशामा लैजाँदै समाजवाद उन्मुख दिशामा लान सक्यौँ, प्रभावकारी ढङ्गले सञ्चालन परिचालन गर्न सक्यौँ र अर्थतन्त्रको क्षेत्रमा चाहिँ वित्तीय एकाधिकार पुँजीलाई नियन्त्रण गर्न सक्यौँ भने सहकारीको भविष्य छ, सहकारीको विकास सम्भव छ। अन्यथा त्यसलाई वित्तीय एकाधिकार पुँजीवादलाई नियन्त्रण गर्न सकिएन भने तपाईँको चाहिँ यस प्रकारका समस्याहरू झन्झन बढ्दै जान सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले यिनै कुराहरू आफ्ना अवधारणाहरू राख्दै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, केही अवधारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना भनाइहरू यिनै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।